कार्यक्रम म पनि डाक्टर।
आजको विषयवस्तु छ हृदयघात।
हजुर।
हृदयघातबाट हरेक दिन धेरै व्यक्तिहरूको मृत्यु हुने गर्दछ र त्यस्तै गरेर युवाहरूमा पनि अहिले हृदयघातको प्रकोप बढिरहेको अवस्था छ।
हजुर।
हृदयघात नै के हो?
मुटुलाई पनि निरन्तर रूपमा रगतको प्रवाह, रगत ब्लड सप्लाई चाहिन्छ। जसरी मुटुले शरीरका सम्पूर्ण भागमा ब्लड सप्लाई गर्ने गर्दछ, त्यसरी नै कोरोनरी आर्टरी भन्ने एउटा धमनीले मुटुलाई रक्त सञ्चार निरन्तर गरिराखेको हुन्छ। यही कोरोनरी आर्टरीमा, यसै धमनीमा यदि अचानक केही रुकावट भयो भने मुटुको त्यो भागलाई रगतको सप्लाईमा कमी हुन थाल्छ र त्यसको असर मुटुको मांसपेशीहरूमा पर्न थाल्छ र मुटुको काम गर्ने क्षमतामा कमी आउन सक्छ र अचानक अन्य जटिल समस्याहरू पनि सिर्जना हुन सक्छ। तर जब मुटुका यी कोरोनरी आर्टरीहरूमा अचानक पूर्ण रूपले बाधा हुन गएमा मुटुको त्यो भागलाई ब्लड सप्लाई बन्द हुन्छ र यस्तो अवस्थामा बिरामीलाई छाती दुख्ने र अन्य लक्षणहरू हुन सक्छ। यसलाई हामी हृदयघात भन्छौँ। यसलाई अङ्ग्रेजीमा हार्ट एट्याक भनिन्छ र मेडिकल भाषामा यसलाई एक्युट मायोकार्डियल इन्फार्क्सन MI भन्ने गरिन्छ।
त्यसो भए अब हृदयघात भएकै चाहिँ हामीले कसरी थाहा पाउँछौँ त?
एउटा सामान्य मानिसलाई अचानक छातीको बिच भागमा दुख्न थाल्नु र विशेष गरेर छातीको दुखाइ माथितिर घाँटीतिर सर्नु वा देब्रे हातमा सर्नु र दुखाइको तीव्रता कहिलेकाहीँ फरक पनि हुनसक्छ, अलि बिस्तारैदेखि बेसरी पनि दुखेको हुनसक्छ। कसै कसैलाई अलि असजिलो मात्रै अनुभव हुने, छातीभित्र दबाव जस्तो अनुभव गर्ने पनि हुनसक्छ। कसै कसैलाई छातीको तल्लो भाग, जसलाई हामी इपिगेस्ट्रियम भन्छौँ, नाइटोभन्दा माथिको भागमा पनि दुखेको वा पोलेको जस्तो अनुभव हुन सक्छ। यस्तो समस्याहरू ग्यास्ट्रिकको रोगमा पनि, ग्यास्ट्राइटिस हामी जुन भन्छौँ पेट सम्बन्धी रोग, त्यसमा पनि देखा पर्छ। तर हामी विशेष गरेर के ध्यान दिनुपर्छ भने छातीको दुखाइ वा छातीमा तनाव सँगसँगै पसिना आउने, वाकवाकी लाग्ने, भित्र अलि डर अनुभव हुने, मुटु ढुकढुक हुने, श्वास हुने अन्य समस्याहरू पनि छन् भने यो हृदयघातको लक्षण हुन सक्छ र समयमै आवश्यक कदम चाल्नुपर्ने हुन्छ।
हजुर, अब यी सबै लक्षणहरू कोही व्यक्तिमा देख्ने बित्तिकै चाहिँ हामीले के गर्नुपर्छ?
सर्वप्रथम हामीले हृदयघात शङ्का गर्नु पर्यो होइन। यदि लक्षणको आधारमा तपाईँले हृदयघात शङ्का गर्नु भएको छ भने तुरुन्तै अस्पताल जानुपर्छ। अस्पताल पुर्याउने बेलामा हामीले के एउटा सावधानी लिनुपर्छ कि बिरामी आफै हिँडेर, दौडेर वा गाडी चलाएर जानुभन्दा कसैको मद्दत लिएर आराम विश्राम अवस्थामै हस्पिटल पुग्नुपर्छ र हस्पिटल पुग्ने बित्तिकै उपस्थित डाक्टरले तुरुन्तै इसिजी गर्ने गर्दछन्। हार्ट एट्याकको शङ्का हुने बित्तिकै डाक्टरले इसिजी गर्नुहुन्छ र हामी के मेडिकल साइन्स अनुसार के सोचाइराख्छौँ भने बिरामी अस्पतालमा पुगेको 10 मिनटभित्र उसको इसिजी हुनुपर्छ र इसिजी एउटा डाक्टरले, उपस्थित डाक्टरले हेरेर हृदयघात हो कि होइन त्यो छुट्याउन सक्नुपर्छ। अब अस्पतालमा तपाईँलाई यो इसिजी बाहेक अन्य जाँचहरू पनि गरिन्छ र त्यो आवश्यकता अनुसार प्रेजेन्ट डक्टरले, इमर्जेन्सीमा भएका चिकित्सकले नै यसको निर्णय गर्नुहुन्छ। धेरैजसो अवस्थामा इसिजीबाट तुरुन्तै हृदयघात हो कि होइन भन्ने थाहा हुन सक्छ। तर यसको मतलब यो होइन पेट पोल्ने बित्तिकै सबै बिरामी अस्पताल दौड्नुपर्छ भन्ने छैन। तपाईँलाई यो जानकारी हुनुपर्छ कि हृदयघातका के के लक्षण हुन् र अस्पतालमा कहिलेकाहीँ भिड भएको बेलामा तुरुन्तै गएर चिकित्सकलाई भन्नु पर्यो कि यो मेरो बिरामीलाई वा फलानुलाई छाती दुखिरहेको छ र अलि समस्या अलि बढी छ, तुरुन्तै इसिजी गर्न प्रेरित गर्नुपर्छ त्यहाँ भएको डाक्टर।
हजुर, भनेपछि यही कुरा नै हृदयघातको सुनौलो घण्टाहरू हुन्।
अब हामी सुनौलो घन्टा भन्नाले हृदयघातमा हामी गोल्डेन आवर्स भन्छौँ।
के हो सुनौलो घण्टा?
हृदयघात यस्तो रोग हो कि यसमा हामी जति ढिलो गर्छौँ यसको उपचारमा अनि त्यति नै बिरामीलाई हानि हुने गर्दछ। अब जति हृदयघातमा हामी अघि के कुरा गऱ्यौँ भने मुटुको रक्त सप्लाई, ब्लड सर्कुलेसन अचानक बन्द भएको हुन्छ। जति बेरसम्म त्यो बन्द भएको हुन्छ मुटुमा क्षति पुगिराखेको हुन्छ, मुटुका मांसपेशीहरू मर्न थालेका हुन्छन्। अब यस्तो अवस्थामा हामीले तुरुन्तै त्यो रक्तनलीलाई खोल्न सक्यौँ, त्यो ब्लड सर्कुलेसनलाई रिस्टार्ट गर्न सक्यौँ भने त्यो मुटुको मांसपेशी जोगिन्छ। त्यसैले हामी जति 1 मिनट पनि ढिलो गऱ्यौँ भने बिरामीलाई त्यति ड्यामेज भइसकेको हुन्छ। त्यसैले यसमा एउटा गोल्डेन आवरको कन्सेप्ट छ अनि हामी भन्छौँ टाइम is muscle. तपाईँ 1 मिनट पनि टाइम लस गर्नुभयो भने त्यति ड्यामेज मुटुमा पर्छ। त्यसैले अस्पतालमा, कुनै पनि अस्पतालमा जति भिड भए पनि हृदयघात बिरामीहरूको लागि स्पेसल एटेन्सन दिने गरिन्छ र यसलाई हामी प्राथमिकता दिएर फर्स्टमै तुरुन्तै इसिजी गर्ने र इसिजीमा हृदयघात भएको देखियो भने तुरुन्तै उपचार स्टार्ट गरिहाल्नुपर्छ। हामी कहिलेकाहीँ देख्छौँ कि बिरामीले कुरा नबुझेर वा अरू केही कुराहरू भएर उपचार गर्नमा ढिलाइ गर्नुहुन्छ। गोल्डेन आवरको कन्सेप्ट यही हो कि तपाईँलाई हृदयघातको शङ्का हुन्छ भने घरमा धेरै बेर नबसौँ, के होला भनेर ग्यास्ट्रिक हो कि अरू केही कारण हो कि नसोचौँ अनि सिधै हस्पिटलतिर जाउँ।
हजुर, अब हृदयघातका लक्षणहरू छाती दुख्नु वा पोल्नु, पसिना आउनु, वाकवाकी लाग्नु र उल्टी हुनु, छातीमा असजिलो अनुभव हुनु, भारी हुनु, यी समस्याहरू होइन, लक्षणहरू बाहेक पनि कुनै पनि समस्या नदेखि पनि हृदयघात हुन सक्ने सम्भावना पनि छन्।
हजुर, हो, यस्तो कहिलेकाहीँ रेयर केसमा यस्तो पनि हुन्छ कि छाती नदुखिकन पनि हृदयघात हुन सक्छ, तर यसलाई हामीले ओभर इम्फेसाइज यो कुरालाई नगरौँ, त्यो अलि रेयर कुरा हो। तर यस्तो हामीले के बुझ्नुपर्छ भने साधारण भाषामा यदि कुनै मधुमेहको बिरामी, कुनै उच्च रक्तचापको बिरामी, कुनै उच्च कोलेस्ट्रोल भएका रोगी वा परिवारमा कसैलाई हृदयघात भएको घटना छ भने तपाईँलाई छातीमा केही असजिलो अनुभव भइरहेछ भने तुरुन्तै अस्पताल पुगेर केही जाँचको लागि केही गर्नुपर्छ।
हजुर, त्यसो भए हृदयघातको प्रमुख उपचार चाहिँ के हुन्छ डाक्टर साहब?
अब मैले अघि भने हृदयघातमा मुटुको कोरोनरी आर्टरी ब्लक भएको हुन्छ, अचानक 100% ब्लकेज देखिन्छ। अब यो ब्लकेजलाई नखोलेसम्म मुटुको मांसपेशीलाई पुनः रक्त सञ्चालन हुँदैन र त्यो मरिरहेको मांसपेशीलाई जोगाउन सकिँदैन। भन्नाले हाम्रो उपचार त्यसमै केन्द्रित हुन्छ, त्यो बन्द भएको रक्तनलीलाई कसरी खोल्ने। यसलाई दुई तरिकाले खोल्न सकिन्छ। प्रथम औषधिले नै हामी त्यसमा कोरोनरी आर्टरीमा भएको क्लट, रगत जुन जमेको हुन्छ त्यो जमेको रगतलाई पगाल्न सक्छौँ र रगत यो जमेको रगत क्लट पग्लेपछि त्यहाँ ब्लड सर्कुलेसन फेरि पुनः सञ्चालन भइहाल्छ। त्यस्तै यसलाई अर्को नयाँ प्रविधि पनि छ, त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ। एन्जियोप्लास्टी भनेको बिना अपरेसन नै अलि न्युवर टेक्नोलोजीले हामी तिघ्राको नसाबाट या हातको धमनी आर्टरीबाट हामी एउटा तार छिराएर त्यो तारलाई कोरोनरी आर्टरी, त्यही मुटुको रक्तनलीमा तार छिराउँछौँ र त्यो तार छिराएर त्यहाँ फेरि ब्यालुनको मद्दतले त्यहाँ साँघुरोपना जुन हुन्छ, ब्लकेज हुन्छ, त्यसलाई फेरि अलि डाइलेट गरेर फुलाउँछौँ। अनि त्यो फुलेपछि एउटा जाली जस्तो जसलाई हामी स्टेन्ट भन्छौँ, त्यो फेरि खुम्चिन नदिनको लागि स्टेन्ट हाल्ने गरिन्छ। यसलाई हामी एन्जियोप्लास्टी र विशेष गरेर इमर्जेन्सीमा गर्ने भएर यसलाई हामी इमर्जेन्सी एन्जियोप्लास्टी वा प्राइमरी एन्जियोप्लास्टी भन्छौँ। यो दुईटा उपचार पद्धति औषधि र एन्जियोप्लास्टीमा के भिन्नता छ भने औषधि अवस्था हेरी हेरी 20% देखि 60-70% सम्म सक्सेसफुल हुने यो उपचार काम गर्ने हुन्छ। तर एन्जियोप्लास्टीको सक्सेस रेट 95% भन्दा बढी छ। भन्नाले कुनै बिरामीमा औषधिले काम नगर्न पनि सक्छ तर एन्जियोप्लास्टीले काम गर्ने सम्भावना बढी हुन्छ र एन्जियोप्लास्टी महँगो उपचार हो, यो सबै ठाउँमा उपलब्ध पनि छैन। त्यसैले हामीले के गर्नुपर्छ भने बिरामी तुरुन्तै अस्पताल आयो भने यो औषधिको काम गर्ने क्षमता पनि बढी हुन्छ, भन्नाले यसको सक्सेस रेट पनि हाई हुन्छ। यदि बिरामी 3 घन्टा वा 6 घन्टाभित्रै अस्पताल पुग्यो भने औषधिले पनि एन्जियोप्लास्टी जस्तै काम गर्न सक्छ।
भनेपछि अवस्था हेरेर चाहिँ यो औषधिको चोइस गरिन्छ, छनौट गरिन्छ।
हजुर, हजुर।
यो कति प्रतिशत चाहिँ नि ब्लकेज छ भन्ने कुरा चाहिँ थाहा हुन्छ?
होइन, हामीले ब्लकेज थाहा त इसिजीबाटै थाहा हुन्छ कि यो बिरामीलाई हार्ट एट्याक हो कि होइन। हार्ट एट्याक भनेको 100% ब्लकेज हो र हार्ट एट्याक भएको बिरामीलाई 12 घन्टाभित्र हामीले एन्जियोप्लास्टी गऱ्यौँ भने त्यो मुटुको जुन मांसपेशीहरू रिस्कमा हुन्छ, त्यसलाई जोगाउन सकिन्छ। 24 घन्टापछि एन्जियोप्लास्टी गरेको खासै रोल हुँदैन। स्पेसल केसमा डक्टरले गर्ने गर्छन्, तर त्यो चाहिँ अब छुट्टै कुरा भयो।